नमस्कार। मिस्टर बेस्ट, युट्युबका राजा र विश्वकै चर्चित डिजिटल परोपकारी। मिस्टर बेस्टको वास्तविक नाम जेम्स स्टेफन डोनाल्डसन अर्थात् जिमी डोनाल्डसन हो। उनी एक अमेरिकी युट्युबर, व्यवसायी तथा समाजसेवी हुन्। आज उनी विश्वकै सबैभन्दा धेरै सदस्य सब्सक्राइबर्स भएको युट्युब च्यानलका मालिक मानिन्छन्। विशाल नगद पुरस्कार, अनौठा चुनौतीहरू, समाजसेवा र उच्च स्तरीय भिडियो निर्माणका कारण उनी विश्वभर चर्चित बनेका छन्। बाल्यकाल र परिवार। जिमी डोनाल्डसनको जन्म 7 मे 1998मा अमेरिकाको विचितामा भएको थियो। उनको बाल्यकाल मुख्य रूपमा ग्रिनभिलमा बित्यो। उनकी आमाको सैनिक सेवासँग सम्बन्धित कामका कारण परिवारले पटक पटक बसाइ सर्नु परेको थियो। बाल्यकालदेखि नै उनी प्रविधि, भिडियो खेल र सृजनात्मक काममा रुचि राख्थे। युट्युब यात्रा कसरी सुरु भयो? सन् 2012मा केवल 13 वर्षको उमेरमा उनले मिस्टर बेस्ट 6000 नामबाट युट्युबमा भिडियो अपलोड गर्न थाले। सुरुमा उनले भिडियो गेम, युट्युबरहरूको आम्दानी अनुमान गर्ने भिडियो र सामान्य मनोरञ्जन सामग्री बनाउँथे। उनको जीवनको ठूलो मोड सन् 2017मा आयो, जब उनले काउन्टेड टु 100,000 नामक भिडियो सार्वजनिक गरे, अर्थात् काउन्टेड टु 1 लाख नामक भिडियो सार्वजनिक गरे। करिब 40 घण्टा लागेको उक्त भिडियो भाइरल बन्यो र त्यसपछि उनको लोकप्रियता तीव्र गतिमा बढ्न थाल्यो। सफलताको रहस्य। मिस्टर बेस्टका भिडियोहरू अरूभन्दा फरक हुन्छन्। उनी लाखौं डलर पुरस्कार दिन्छन्, कार, घर र नगद वितरण गर्छन्, असाधारण चुनौतीहरू आयोजना गर्छन्, उच्च बजेटका भिडियो बनाउँछन्, मनोरञ्जनसँगै समाजसेवा पनि जोड्छन्। यही कारणले उनी विश्वकै सबैभन्दा प्रभावशाली डिजिटल सर्जकमध्ये एक बनेका छन्। समाजसेवा र परोपकार। मिस्टर बेस्ट केवल मनोरञ्जनकर्ता मात्र होइनन्, उनी समाजसेवाका लागि पनि प्रसिद्ध छन्। उनले हजारौं मानिसलाई आर्थिक सहयोग गरेका छन्, खाद्यान्न वितरण कार्यक्रम सञ्चालन गरेका छन्, दृष्टिविहीन व्यक्तिहरूको आँखाको शल्यक्रियामा सहयोग गरेका छन्, अफ्रिकाका विभिन्न क्षेत्रमा खानेपानीका इनार निर्माण गरेका छन्, विद्यालयहरूलाई प्रविधि सामग्री उपलब्ध गराएका छन्। उनले स्थापना गरेको बेस्ट फिलान्थ्रोपी मार्फत करोडौं डलर बराबरको सामाजिक सहायता प्रदान गरिएको छ। टिम ट्रिज र टिम सिज। मिस्टर बेस्टले इन्जिनियर तथा युट्युबर मार्क रोबरसँग मिलेर दुई ठूला अभियान सञ्चालन गरेका थिए। टिम ट्रिज। विश्वभर लाखौं रुख रोप्ने उद्देश्यले सुरु गरिएको अभियानले 24 मिलियन डलरभन्दा बढी रकम सङ्कलन गर्यो। टिम सिज। समुद्र तथा नदी सफाइका लागि सञ्चालन गरिएको यस अभियानले 30 मिलियन डलरभन्दा बढी रकम जुटायो। व्यावसायिक साम्राज्य। मिस्टर बेस्ट अहिले केवल युट्युबर मात्र होइनन्, सफल व्यवसायी पनि हुन्। उनका प्रमुख व्यवसायहरू Beast Industries, Feastables, Mister Beast Burger, Lunchly, Beast Games। यी व्यवसायहरूले उनलाई विश्वका सबैभन्दा धनी डिजिटल उद्यमीहरूमध्ये एक बनाएका छन्। विवादहरू। लोकप्रियसँगै मिस्टर बेस्ट केही विवादमा पनि परेका छन्। उनका केही भिडियोहरूको वास्तविक कर्मचारी व्यवस्थापन तथा व्यावसायिक गतिविधिहरूलाई लिएर आलोचना भएको छ। यद्यपि उनीमाथि लगाइएका धेरै आरोपहरू प्रमाणित भइसकेका छैनन् र उनी तथा उनका प्रतिनिधिहरूले विभिन्न आरोपहरूको खण्डन गरेका छन्। मिस्टर बेस्टको महत्त्व। मिस्टर बेस्टले युट्युबरलाई केवल मनोरञ्जनको माध्यम मात्र नभई समाजसेवा, उद्यमशीलता र विश्वव्यापी प्रभाव सिर्जना गर्ने प्लेटफर्मको रूपमा स्थापित गरेका छन्। उनको सफलता डिजिटल युगमा सृजनशीलता, मेहनत र नवीन सोचले कसरी विश्वव्यापी प्रभाव पार्न सक्छ भन्ने उदाहरण बनेको छ। मिस्टर बेस्ट अर्थात् जिमी डोनाल्डसन एक सामान्य किशोरबाट विश्वकै सबैभन्दा चर्चित युट्युबर बनेका व्यक्ति हुन्। बाल्यकालको युट्युबप्रतिको लगाव, निरन्तरता, मेहनत, जोखिमपूर्ण सृजनशीलता र समाजसेवाप्रतिको प्रतिबद्धताले उनलाई करोडौं युवाका प्रेरणाको स्रोत बनाएको छ। आज मिस्टर बेस्ट केवल एक युट्युब च्यानलको नाम होइन, डिजिटल युगको एउटा विश्वव्यापी ब्रान्ड र प्रभावशाली व्यक्तित्वको प्रतीक बनेका छन्। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।